कहाँबाट आएको होइन, घरबाट भने मेरो आन्सर सोझो होइन, घरबाट भने कसकी छोरी हो भने होइन, त्यसरी सोध्थ्यो कि आर्मीहरूको भुको आवाज होइन।
सुच्चो त।
अनि त्यसपछि कसकी छोरी हो भने बुवाकी छोरी भने होइन, मैले सिधै होइन। अनि बुवाको पल्लो पनि देखिरह हाँस्न लाग्यो सबै होइन।
भन्ने मलाई त्यो माया मोह त्यस्तो केही छैन। जो जो अगाडि छन् पछाडि छन्।
नाइ नाइ, माया मोह लाग्दैन भन्ने होइन, लाग्छ, तर त्यसरी मैले को कति बढी कम भन्ने मैले।
नै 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 यस्तो हो कि
हेलो एभ्रिवान,
माइक ल्याएर आन।
एउटा कुरा चाहिँ म सेक्रेट खोल्दैछु है। यो हाकिमलाई मैले अघि आधा घन्टादेखि एउटा क्वेसन सोधिरहेको थिएँ कि यसले एन्सरै दिन मानेर मैले होइन भिडियो बनाउँछु अनि बनाउनु पछि होइन, त्यसले त्यति बेला पनि मतलब राखेन, भिडियो बनाउनु त भने मतलब गरेन। त्यसलाई चाहिँ मजा क्या भिडियो बनाउनु भन्ने लागिरहेको थियो। त्यसलाई चाहिँ लागेर त्यसलाई चाहिँ सोचेर त्यसले भिडियो बनाउँछ अनि एन्सर दिउँला सोचिरहेको रहेछ। अहिले के भन्नु लाग्छ, माइक लगा न माइक। अरे हाकिम यहाँ हेर, तेरा मकसद क्या है? हाँ ब्रो, तेरो मकसद क्या छ?
अब्दुल,
हाँ रुक त रुक, माइक सेट गर्छु अनि तैँले एन्सर दिनुपर्छ है त। ओके, तेरो अघि तेरो आधा घन्टासम्म तैँले क्वेसन सोद्धाखेरि एन्सर पाएन मैले। Okay done. यहाँ हाकिम चाहिँ खाना पकाउँदैछ। Hello, welcome to my channel, welcome to my channel.
thank you so much.
Conversation गर्ने हो र
Yes, I am ready for that conversation.
अनि अलिकति त्यो डिस्टर्बेन्स यता आउन सकिन्छ?
एकदम एकदम आउन सक्छु, भन्नु न।
ल भन, मैले अघि एउटा क्वेसन तँलाई सोधेको थिएँ।
अघिको क्वेसन त्यो भाडमा जाओस्,
होइन होइन, नो नो, म त्यही क्वेसनको लागि त भिडियो बनाइरहेको छु। यो चाहिँ तँ चाहिँ होइन हाम्रो घरमा सबभन्दा बढी माया कसको भन्छु भन्न प्लिज है। भाइ बहिनीमा सबभन्दा बढी माया कसको लाग्छ?
भाइ बहिनीमा त भन्दैन म।
सुरीलाई ल्याएर आउँछु ल, लास्टमा तेरो भन्नुपर्छ ल। ओके, मेरो क्यामेरा चाहिँ हाल्दैछ। सुनिले के गर्दैछौ? माइक समात त
आज माइक समाएर बोल्नु
बोल है। म एउटा क्वेसन सोध्दा त्यो एन्सर जवाफ दियो।
भन्न।
तमी अहिले के गर्न लाग्छौ भन।
म आज दिनभरि अफिसमा बत्ती भएन, बिहान 10 बजीदेखि बत्ती थिएन। त्यही काम अहिले सकाउनु पर्ने, आज डेडलाइन, मैले जसरी पनि पठाउनु छ, बजेट बनाउँदैछु।
मैले चाहिँ हाकिमलाई अघि आधा घन्टादेखि एउटै क्वेसन सोधिरहेको थिएँ, त्यसले मलाई जवाफै दिएन होइन। तपाईँ सुन पनि अहिले भन कि तिमीलाई चाहिँ हाम्रो छ भाइ बहिनी मध्ये भन न डल्ले, म त भन्न सक्छु।
तर मैले सुनिरहेको छु त्यो क्वेसन। त्यो क्वेसन त मेरो आन्सर पनि आउँदैन। के भन्छस् त?
एउटा कसैको माया लाग्छ, कसको अलिकति माया लाग्छ कि कुरा सेयर गर्न र मैले छ भाइ बहिनी मध्ये कसको माया लाग्छ सबभन्दा बढी?
सबैदेखि रिस उठ्दो छ मलाई, सबैदेखि रिस उठ्दो छ।
भन न, भन एउटा।
मेरा रिस धेरै पारो तातिरहेको छ आजभोलि, किन हो
ल कसको माया लाग्दछ? माया लाग्दछ कसैको? छ भाइ मध्ये कसैको लाग्दैन?
लाग्दैन, सबदेखि रिस उठ्दो।
ल हाकिम कि दाजु माया बढी भन न।
अह, त्यो केही छैन। दिनेश सुन उसै रिसाउँदो छ, हाकिम झनै रिसाउँदो छ। अझ हाकिम अलिक शान्त छ भने त्यो पनि रिस उठ्न लाग्छ अझ। अलिअलि भयो भाइ बहिनीमा चाहिँ तेजुको बढी मान्दो छ होइन, धेरै कुराहरू चाहिँ त्यो मान्थे।
अलि टाढा भएर माइली दिदीको, माइली टाढा भएर माया लाग्दैन।
चामुण्डासँग पनि झगडा त धेरै फाइट पर्दो थियो पहिला पहिला उनीहरूलाई सानामा, त्यसो चाहिँ लाग्दैन।
एउटा चुज गर छ भाइ बहिनी मध्ये, मम्मी कि बुवा? एक चुज गर। माया मम्मीको लाग्छ, मम्मीको लाग्छ, बुवाको लाग्छ बढी माया।
मम्मी बुवा दुइटै बराबर भनौँ, बुवाको लाग्दो छ। बुवा
तम्रो केयर को गर्दछ बढी, मम्मी कि बुवा?
पनि गर्दा मम्मी पनि गर्छन्, त्यो त थाहा छ।
चुज गरेर राख्दिनँ
बुवा पनि गर्छन्, मम्मी पनि गर्छन्। अब बुवासँग बुवा पनि धेरै माया गर्दा अब नभने पनि केटा मान्छे भएर उनीभित्र नदेखाउने होइन उनीहरूले हो।
नबनाए।
मम्मीलाई अब मम्मी त मम्मी हुन्, अब क्या भन्नु त हौ।
छ भाइ बहिनी मध्ये एक्लै चुज गर के। तँलाई चाहिँ कस्तो तेजाको माया लाग्छ? हेर तेरो त अस्ति रिसाएकी थियो क्या हिँड्छ कि तेरो मायामा निसेन रे, हेरिरहेको भने भिडियो हो अरे।
होइन
ल भन त, तेरो त एन्सर दियो एउटा कुनै।
मलाई त्यो माया मोह भन्ने केही छैन कि माया मोह गरेर त्यही भनेर सोचिरहेको छु।
तँ जोगी हो भाइ, अब जोगी।
म यो माया मोह त्यागेर आफ्नो बाटो लाग्न सोचिरहेको छु। मलाई यो बाटो तिमीहरू खाली गरिदियो।
एउटा पहिला याद छ, एउटा एकजना भन्थ्यो नि विजय भन्ने भन्थ्यो के भन्थ्यो नि, ए पत्थरको मुटु रहेछ तेरो, पत्थरको मुटु भन्थ्यो नि।
सो एभ्रिवान यही छ, मलाई त्यस्तो माया मोह भन्ने त त्यस्तो केही लाग्दैन। मैले हत्तपत्त, मलाई त्यो हत्तपत्त भन्दा नि त त्यो ए माया गरिहाल्नु, यो गरिहाल्नु, त्यो गरेर I never feel about that, never ever.
बुवाको माया लाग्छ बढी मम्मीको?
अब त्यसमा पनि तर्क दिनुपर्छ नि त मैले।
दे दे अलिकति माया त कस्तो लाग्छ मम्मी?
होइन होइन, बच्चाबाट बुवाले पनि माया गरेका हुन् मलाई, दोकान काखिडो लेखन, हात लेखन, त्यो गर्नुपर्ने काम चाहिँ सबै गरे हुन्। मम्मीले चाहिँ घरको काम गरे, मम्मी माया गर्ने छन्। हजुर, म त भागेर आउँदैन राति। अनि त्यसपछि मलाई चाहिँ त्यही मम्मीको नै लाग्छ अलिक। I'm extremely sorry बुवा, भिडियो हेरिरहेको छ भने अहिलेको लागि यो परिस्थितिको लागि चाहिँ मैले बाध्य भएर मम्मीलाई चुज गर्नुपर्ने अवस्था आइसकेको छ।
मम्मीको माया भन्दा ठिक न त,
ठिकै लाएर माया मम्मीलाई बुवाले जुन भन्नाले अब मम्मीको माया लाग्छ, कारण के भन्दाखेरि पातली छन्, दुब्ली छन् होइन, मम्मी हुन् आफ्नै माया त लाग्दैन होला क्या। त्यसको मतलब होइन कि बुवाको लाग्दैन भन्ने होइन कि लाग्छ, बट मम्मीको अलिक धेरै नै लाग्छ, मलाई धेरै नै माया लाग्छ। त्यति हो।
क्यामेरा म टपिकका साथमा क्यामराम्यानको साथमा हाकिम चाहिँ उपस्थित भइसक्यो।
क्या सिरियसै कुरा के आयो भन्दाखेरि हामी त्यस्तो गाह्रो क्वेसन त सोध्दैनौँ, तर कुरा के छ भन्दाखेरि यो भाइ बहिनीहरूमा तपाईँ सबभन्दा धेरै माया चाहिँ कसको लाग्दछ अरे? माया चाहिँ सबभन्दा धेरै कसको लाग्छ?
सबै छ भाइ बहिनी मध्ये एउटा
त्यस्तो
मैले त भनिदिएँ, मलाई चाहिँ माया मोह त्यस्तो केही छैन। जो
भन्दैन होला कि।
नाइ माया मोह लाग्दैन भन्ने होइन, लाग्छ, तर त्यसरी मैले को कति बढी कम भन्ने मैले
अगाडि छन् पछाडि छन्, नै नै यस्तो हो कि माया मोह धेरै अति लाग्ने भन्ने पनि होइन कि, छन् छैनन् ल तमी छैन, तमी यहाँ थिएन नि त, ल माया लाग्दछ,
ल हाकिमलाई छोड, ल हाकिमलाई छोड, ल चार बहिनी बहिनी त
मलाई बराबरै होला, मलाई त्यस्तो मलाई छैन एउटा भनेर छैन।
तमी यहीँ छ माया लाग्दछ। ल त्यो अब यसपछिको क्वेसनमा यस्तो बराबरी भन्ने फ्लिप गर्न पाउँदैन तमी, मम्मी कि बुवा?
ठुली दुवैजना।
ल यसमा उ गर, म आउँछु।
मम्मी कि बुवा त्यो सोच्नै पर्ने छैन त्यहाँमा,
मम्मीको माया बढी लाग्छ बुवाको।
त्यसरी कहिले सोचेन। अब
हाकिम त मम्मी भन्यो,
मलाई दुइटै त्यस्तो ऊ छैन।
अलिकति माया टिस टिस टाइपको माया पनि माया मम्मीलाई केयर के केयर टाइप।
अलि हो त्यसो भएपछि चाहिँ मम्मीको चाहिँ लाग्छ। मम्मीले यसो मम्मीले अझ योभन्दा जस्तै पास्टमा चाहिँ पास्टको कुरा सुन्दाखेरि चाहिँ त्योभन्दा बेटर डिजर्भ गर्थिन् जस्तो लाग्छ है। त्यो विषयमा चाहिँ अब बुवा मम्मी भनेर त्यो सोद्धाखेरि त्यसरी अब त्यो बच्चा बेलामा सोधे जस्तो क्वेसन हो। तर
कहाँ तमीले त्यस्तो भन्नै पाउँदैन रे के।
होइन, बच्चा बेलामा थाहा छ के त्यो नेपालगञ्ज हुँदाखेरि सोध्थ्यो कि सबैले बुवाको माया लाग्छ कि बढी मम्मीको लाग्छ भनेर। त्यो एउटा कन्ट्राडिक्ट क्रिएट गराउनको लागि मात्र हो, अरू नभए मलाई दुइटैको लाग्छ। अब त्यसो दया सिम्पथीको हिसाबले हो भने चाहिँ मम्मीको चाहिँ अलिक धेरै लाग्छ।
बुवालाई के भन्ने?
त्यही हो,
बुवालाई के भन्नु, बुवाले आफ्नो लाइफ जसरी आफूले जिउन खोजेको थिए जिए, अब रिग्रेट होला, त्यसमा प्राउड होला, अब बुवालाई थाहा होला। तर अहिले आएर जस ठिकै छ, बुवाको जे गर्दैछन् ठिक छन्, राम्रो छ भनेर।
एकदम राम्रो छ, त्यही मात्रै उ छु। बट अब तमीले चाहिँ त्यो एक डाइरेक्ट भन्नुपर्ने रहेछ। अब
म त्यसको एन्सर म डिप्लोमेटिकै मान्छे हो, म पहिलेदेखिको आलु मान्छे हो, जहाँ पनि मिसिने, मलाई यो यो भनेर म त्यो गर्न हुँदैन। किनभने तिमीहरू त अब सबै सँगै सँगै भए, तिमीहरूले यसो भन्दा पनि ऊ फर्क केही हुँदैन। म चाहिँ सधैँ बाहिर थिएँ, मलाई चाहिँ सबै बराबरै लाग्थ्यो, त्यस्तो मलाई यो धेरै यो कम भनेर हुँदैन थियो। अब
सबै सबै
बुझेँ मैले, म त डाइरेक्ट भनिदिन्छु, त्योमा मलाई केही नै कि। अब तमीले त अब डिप्लोमेटिक एन्सर
मैले भन्दा पनि मलाई त्यस्तो छन चाहिँ छैन, तर भन्दा पनि हर्ट चाहिँ हुन्छन् होला जस्तो लाग्छ मलाई।
हुन्छन्, म चाहिँ यसो भनिरहेको हुन्छु
त्यो चाहिँ अब त भाइको हिसाबमा भाइ भइगयो, अब दिदी बहिनीको हिसाबमा दिदी बहिनी भइगयो।
नाइ दाजु मनमा छ भनेर नराख।
नाइ त्यसो छैन, त्यसो छँदै छैन क्या, त्यो मनमा त्यही उनै छैन।
छ भाइ बहिनी, चार भाइ बहिनी हो।
अनि मलाई जस्तो छ एका जसो सबै त्यसै हो, सबैलाई उसै हो, सबैलाई राम्रो सुन्ने हुन्छ। अरू त्यस्तो धेरै एकालाई धेरै एकालाई कम भन्ने हुँदैन।
अरू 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 एक्स्ट्रा क्वेसन छ?
अरू के छ क्वेसन? ल
यहाँ रेकर्ड हुन्छ केही भन्ने, उता रेकर्ड भइरहेको छ।
तिम्रो ड्रिम कन्ट्री कहाँ हो?
ड्रिम कन्ट्री अब
मैले पनि बोल्नु पाएँ डबल।
घुम्न देख्न मन।
के भन्नु तर थाहा छ, यहाँ न यहाँ न यहाँ न, तर थाहा छ त्यसले भन्न बिर्सेँ, बुवा र मम्मीमा चाहिँ बढी गर्ने मलाई त्यो साँसा गएको कि सानसानो सामान किन्न गएका होइन बुवा र म बोकी
देख्न मन मलाई पहिला चाहिँ म 12 सकेर चाहिँ मलाई युएस चाहिँ एकदमै जान मन थियो। युएस चाहिँ ड्रिम भन्नाले युएसको टाइम स्क्वायरहरू देखाएको मुभी सिरिजहरू हेर्दा हेर्दै अब त्यो टाइम स्क्वायरमा जान पाए कस्तो हुन्थ्यो, लस भेगसतिर भयो, फ्लोरिडातिर भयो, जान पाए कस्तो हुन्थ्यो, त्यही सेटल हुन मन थियो पहिला चाहिँ।
डबल हुन्छ भन्दैन नि त नि। अनि त हो कहाँबाट आएको भने आर्मीहरू चेक गर्ने होइन,
अहिले चाहिँ मलाई त्यस्तो केही इच्छा नै छैन विदेश।
आर्मीहरू एकदम।
त्यही 12 सकेर ड्रिम चाहिँ युएस थियो, अब धेरै कुराले त्यतिखेर भएन। अनि अहिले चाहिँ मलाई त्यस्तो मलाई बाहिर विदेश जानु छ भन्ने मलाई यति पनि रत्ती पनि मन छैन। अब जे होला यतै गरौँला भन्ने छ। अब घुम्नको लागि चाहिँ अब ट्राभलिङ, अब त्यो भ्याकेसनको हिसाबले अब मिल्यो भने युरोपतिर जान मन छ। युरोपतिर, स्विजरल्यान्डतिर, अस्ट्रियाको भियनातिर दुई तिनवटा सिटीहरू छ जहाँ चाहिँ जान पाए हुन्थ्यो भन्ने इच्छा छ।
घुम्नलाई
अमेरिका घुम्नको लागि भनेर चाहिँ मन छैन। अमेरिका घुम्न लायक ठाउँ चाहिँ होइन, करियरको लागि राम्रो थियो, 12 सकेर जान सकेको भए चाहिँ एउटा कुरा हुन्थ्यो, तर अब चाहिँ मन छैन।
अब चाहिँ नेपालमै गर्ने।
अब चाहिँ अब नेपालै पनि फर्किहाल्ने, अब नेपालमै सुरु गर्नु पर्यो केही न केही।
अनि अब दाजु होइन कहिले भयो भेट्नु पर्यो भने भविष्यमा कसैलाई कसलाई भेट्न मन छ?
कोही भन्नाले सेलिब्रिटीहरू मलाई त्यस्तो मेरो फेभरेट एक्टर एक्ट्रेस भन्ने कोही छैन, तर एकजनालाई यसो भेट्न पायो भने मेस्सी चाहिँ भेट्थ्यो होला, देख्न पाए पनि खुसी हुन्थ्यो होला जस्तो लाग्छ।
इच्छा सेलिब्रेटी जो पनि।
2010 देखि हेरिरहेको।
त भन्थ्यो ड्रिम कन्ट्री कहाँ हो?
ड्रिम कन्ट्री अलिकता जाम भने चाहिँ भुटान छ।
घुम्न?
घुम्न।
अनि तेरो के भन्छ, कतै कसलाई भेट्न पाए हुन्थ्यो जस्तो लाग्छ तँलाई?
अब त दाजुले भनेको कुरा हो, मेसीलाई भेट्न पाए चाहिँ अलिकता राम्रो हुन्थ्यो भन्ने चाहिँ लागेको छ। यहाँ ठुली दिदीलाई हामीले क्वेसन सोध्न गइरहेछौँ। उहाँ चाहिँ के अरे उसको के अरे साँफेको कुरा चाहिँ आइरहेको थियो। सो साँफेको कुराहरूमा चाहिँ के भन्न चाहन्छन् त? साँफेको के छ तिनको यस्तो कहानी जहाँ हामीलाई दर्शकहरूले सुन्न चाहन्छन्, दर्शकहरूलाई मन परोस्, दर्शकहरूको मन मुटुमा बसोस् यो कहानी।
चार पाँचजना दर्शकहरूलाई सुनाइदियो दिदी मेरो च्यानलका 67।
मैले खासमा अघि टपीले गरेको क्वेसनको आन्सर गर्न खोजेँ मैले। कसलाई माया गर्नुहुन्छ बुवा मम्मी भाइ बहिनी मध्ये सबसे बढी भनेर अहिले कसको माया लाग्छ भनेर क्वेसन गरेको थियो। त्यसमा चाहिँ अब भन्ने बित्तिकै झट्ट आन्सर नआउँदो रहेछ क्या। तर भित्री मनमा कहीँ न कहीँ एउटा कुरामा एउटालाई बढी एउटालाई कम चाहिँ कहीँ न कहीँ यति त्यो हुने चाहिँ हुँदो रहेछ होइन। त्यो भन्ने कुरा कुनै बेला त्यो आफूलाई परेपछि झट्ट त्यसैको आन्सर आउँछ क्या। अनि त्यो भन्न खोजेँ मैले इक्जाम्पल के दिन खोजेँ भने एकचोटि बुवा र म साँफे सामान किन्न गएका, म सानो सानो थिएँ होइन। अनि बुवासँग साँफेसँग हिँडेर गएका क्या, आर्मी द्वन्द्वकाल थियो क्या, माओवादी आर्मी भनेपछि अति गर्ने होइन। अनि त्यो छिपाखोलानिर के अरे छिपाखोलानिर चाहिँ छिपाखोला तरेर म फर्स्टचोटि साँफे गएँ क्या। अनि पारि आर्मी लाग्यो होइन, चेक गर्ने, तब यस्तो गरेर चेक गर्ने पठाउने। अनि त्यसपछि अनि बुवा र मसँगै केटीको लाइन छुट्टै केटा लाइन छुट्टै होइन, बुवाले त्यहाँबाट जा भन्नु, म त्यहाँबाट गएँ। अनि त्यसपछि त्यसले सोध्यो क्या, ए कहाँबाट आएको होइन, घरबाट भने। मेरो आन्सर सोझो होइन, घरबाट भने कसकी छोरी हो भने होइन, त्यसरी सोध्थ्यो क्या आर्मीहरूको भुको आवाज होइन। अनि त्यसपछि कसकी छोरी हो भने बुवाकी छोरी भने होइन, मैले सिधै होइन। अनि बुवाको पल्लो लाइन देखेर हाँस्न लाग्यो सबै होइन। अब त्यो मनबाटै बुवाकी छोरी हुनाले बुवाकै छोरीको त्यो माया अलि ध्यानमा नि पहिलोचोटि बुवा भनेर आउँछ होइन। अनि हरेक ठाउँमा लोट्ने बेला जहाँनिर कहीँनिर खसेपछि म आमा भनेर आउँछन् मान्छेको, मेरोमा आमा आउँदैन, बुवा भन्थ्यो क्या, अಯ್या बा भन्थ्यो कि, मेरो मनमा मनभित्रैबाट चाहिँ बुवा भनेर आउँथ्यो क्या त्यो हरेक ठाउँमा। मलाई त्यो अहिले सम्झना आयो क्या, त्यही कुरा सेयर गर्ने। अनि त्यहाँबाट आएर सामान पिठी त बोकेर ल्याएको थियौँ क्या, भुटको दिदी पनि गएको थिएँ मसँग, थाहा छ होइन। स्कुलका जस्ता पाता ल्याएर आएका थिए क्या, पर स्कुलका, परनीको स्कुलका। अनि त्यसपछि त्यहाँ बलपटाका मलाई अझसम्म याद छैन, बलपटाका वरि त्यो चुनेली गाउँका वरिपट्टिको उकालो चढ्ने बेला त्यो लोटी खेल्ने डाँडा भन्दा नि त्यहाँनिर तलका ठेकुदन धारो थियो क्या, पानी थियो, खोल्सो थियो। त्यहाँमा उकालो जाँदा मेरो थकित भइसकेको छ खुट्टा, लोट्या थचक्क बसेँ, अय्या बा भने क्या होइन। अनि एका मुखबाट बा मात्रै आउँछ भन्थ्यो, त्यही भएर त्यही कहानी सुनाऊ। भित्री भन्ने कुराहरू जब जतिखेर पर्छ नि प्रायः मान्छेहरू लोटेपछि अय्या आमा आमा भन्ने आउँछ नि त।
तर मेरो मम्मी भनेर सुनिरहेको हुन्छु म, मैया मम्मी भनेर सुनिरहेको हुन्छु।
तर त अय्या बा भन्ने आउँथ्यो क्या प्रायः मलाई त्यो आफूले भोगेको अय्या बा भनेर त्यो आउँथ्यो। मम्मी पनि आउँछ, आउनु त नआउने होइन होइन। खै किन किन अब यस्तै हो माया भन्ने कुरा।
यसो कुरा सोचियो भने अहिले क्वेसन सोद्धाखेरि झ्याप्प अर्कै लाग्छ है।
त्यो सोद्धाखेरि आयो होइन, त्यो याद आयो क्या मलाई ठ्याक्कै साँपेको अय्या बा भनेको कैकी छोरी हो भने बाबा बुवाकी छोरी भने होइन। अब बुवा त भन्थ्यौँ त हामी, बुवाकी छोरी भने। अनि त्यो हाँस्या क्या सबजना आर्मीहरू। अनि बुवाको नाम होला त भन्यो, पछि नाम भने बुवाकी छोरी भनेर आयो क्या सिधै होइन। त्यो कसको छोरी उसको सोध्ने आएको छ, बुवाको नाम के हो भने भए पनि त्यसरी आउँथ्यो होला होइन आन्सर। कसकी छोरी यस भन्यो, त हो त सिधै आर्मीहरूको बोलाइ अनि बुवाकी छोरी भने मैले क्या त्यतिखेर। अनि त्यही भएर अब बुवा भनेको कुरा बुवा न बुवा हुन्, आमा आमा हुन्, आमा आफ्नो ठाउँमा छन्, बुवा आफ्नो ठाउँमा, आफ्नो आफ्नो दर्जा छ होइन। कोही तौलमा हाल्यो भने अब बुवा बढी आमा कम, मम्मी बढी बुवा कम भन्ने हुँदैन होइन। तर माया भन्ने कुरा त त्यो भित्रदेखि तब जब आफूलाई पर्छ तब चाहिँ आफै बसपटाउनु हुन्छ, नबनाऊ भने पनि अहिले त्यसले भन भन्दाखेरि सोच्नुपर्ने अवस्था हुन्छ क्या।
त्यो चाहिँ हुन्छ।
यति नै हो मेरो। हस्, धन्यवाद।
धन्यवाद।
यस्ता यस्ता कहानीहरू थुप्रो छन्, मेरा स्टोरीहरू यसरी राइटिङमा ल्याइदिने, भिडियोमा देखाइदिने, मेमोरिज राखिदिनका लागि टपीलाई धन्यवाद।
आउँछन्। मेमोरिज राखिदिने। म छु।
त्यो त एउटा क्यामेरा म्यान हुने है हुन चाहिँ। अब यस्ता यस्ता मेमोरी एउटा लेख लेख्न मन छ। अब म लेख्ने बानीको विकास कम भएको छ एकदमै। यसो स्टोरीहरू यसो लेखिराख्न मन लागिरहेछ मलाई, अब लेख्छु, केही गर्छु।
लेख्नुपर्छ। तर पानामा त लोक कोरेर राख्यो भने अस्ति त मैले एउटा अस्ति एउटा भेटाएँ, मम्मीको स्टोरी लेखाएँ कि 1.5 पाना ठुलो, यस्तो राम्रो, धेरै 1.5 वर्षपछि पाएँ
ती कुराहरू मेमोरेबल हुँदो रहेछन् क्या। मसँग फोटोमा पनि मैले अहिले फेरि ठ्याक्कै सानीको याद आइहाल्यो, त्यसले लेखेका तिनीहरू त्यो कहाँ खोलानिर आयौँ, दाङ आयौँ, यस्तो भयो उस्तो भयो सबै त्यो चाहिँ मैले फोटो खिचेर राखेको थिएँ।
रिकल हुन्छ।
ती चाहिँ अस्ति मैले फेरि मेमोरी आएर हेर्दाखेरि मलाई त्यो आफूलाई पढ्दाखेरि कस्तो अर्कै
तर लेख्नुपर्छ, हुनुपर्छ के चिजहरू चाहिँ
त्यो हुनुपर्छ। स्टोरीहरू सक्सेस पनि छन्, धेरै फेलर पनि छन्, तर मेरा स्टोरीहरू थुप्रो छन् जस्तो लाग्छ मलाई चाहिँ। मैले सक्सेस चाहिँ के अरे मैले स्ट्रगल चाहिँ एकदम धेरै गरे हो जस्तो लाग्छ क्या।
स्ट्रगल चाहिँ स्ट्रगल भएरै अब जे छु त्यसैमा सेटिस्फाई हुनुपर्छ, यहाँ पुग्यो होला जस्तो लाग्छ। ल धन्यवाद।
ठिक छ, अब राम्रा कुरा पनि गरौँ। अब के अरे तपाईँलाई कुन देश घुम्न मन छ?
मलाई अहिले बाली बाली भन्दा पनि सबजना अब इन्डोनेसिया घुम्न चाहिँ मन छ।
इन्डोनेसिया? बाली जानु?
बाली देखिरहेको हुँदाले अरूले धेरैजनाको देखिरहेको हुँदा यो राम्रै ठाउँ छ, एकदम त्यस्तो खालको ठाउँ छ कि क्या हो त, बाली त एकचोटि घुम्न पायो भने भन्ने टाइपको भएको छ।
फोटो भिडियोहरूमा टिकटकहरू
विदेश भ्रमणको नाममा इन्डिया बाहेक केही भइरहेको छैन। एकचोटि चाहिँ विदेश अर्को पासपोर्ट लिएरै जाने देश थाइल्यान्डहरू, मालदिप्स, थाइल्यान्डसम्म।
नजिकै गए पनि त्यति टाढा नजान सक्यो भने मालदिप्स भयो, मालदिप्सतिर,
त्यो इन्डिया त जसरी पनि जान पाइन्छ नि त, पासपोर्ट देखाएर चाहिँ जान मन छ।
श्रीलङ्का साइडतिर
यो 10 वर्ष छ मेरो पासपोर्टको, कति अब 5-6 वर्ष मात्रै छ।
थोरै पैसा कमाएर एक हप्ता घुमेर आउने के भिजा लाग्छ भने होइन, 1-1.5 लाख रुपियाँ लाग्छ भने जानुपर्छ।
जान चाहिँ मन छ, एकचोटि जाने हो लाग्छ। थाइल्यान्ड त मजाले लाग्छ, जाने हो एकचोटि घुम्न मन चाहिँ छ।
समय यही हो,
गइदिउँ जस्तो पनि लाग्दछ कहिले काहीँ, झट्टै एक्लै साथीहरूको प्लान भयो होला, अब हेरौँ।
जाँदा पनि भयो।
एकचोटि पर्पज चाहिँ आएको थियो त्यो तिहारको बेला गइएन।
1-1.5 लाख 1.5-2 लाख बजेटमा भएर सकिँदैन त, मजाले सकिन्छ,
जान सकिन्छ, सकिन्थ्यो, आँट्न गयो काम काम भन्ने हो। अब चाहिँ आफ्नो लागि पनि अलिकता उ गर्नुपर्ने भएको छ,
गर्नुपर्छ, रमाउनुपर्छ। लौ धन्यवाद।
त्यस्तै हो। हस्, धन्यवाद।
मेरो आजको एपिसोड छ। अब के सोध्नु त, बाई बाई।